झलझली मलाई मेरो आँखामा आइदिन्छ।
त्यति माया गर्नुहुन्थ्यो छोराले।
त्यति माया उसले पनि गर्थे, मैले पनि त्यति माया। कति सङ्घर्ष गरेर ल्याएको ल्याएको।
तपाईँले त छोडेर गयो अनि माया गरेर हुन्छ अब।
अब के गर्नु, मनले मान्दैन सर, के गर्नु? कति सम्झिन्छु, किन गएस् नि जस्तो लाग्छ। कहाँको पुग्यो होला, कुन पापीले कहाँ लगेर बेच्यो कि, आपत दिएको छ कि, खाना पाइ कि पाइन कि, त्यस्तो लाग्छ सर मलाई। मैले को विधाता बोलाउनु फेरि रहनेखेर कसलाई दिनु मैले?
र यतिखेर भने यहाँ सानो बाबु पनि जाँदै हुनुहुन्छ, श्रीमान होइन अगाडि चाहिँ गइराख्नु भएको छ। र हामी यहाँभित्र जो आफ्नो दाइले चाहिँ श्रीमतीको लुगा सिरानीमा राखेर सुत्छु भनिसकेपछि हामी यहाँ आइसकेको छौँ र यहाँभित्र हेर्न आइरहेको छौँ र हामी यहाँभित्र छिरी पनि रहेको छौँ। यहाँनिर सुत्नु हुँदो रहेछ।
यहाँ मेरो ओछ्यान यही हो।
यहाँनिर
लुगा नपत्याए मेरो श्रीमतीका लुगा।
ए यो तपाईँको श्रीमतीको लुगाहरू है,
हजुर, के
यो जामा, यो बर्की मजेत्रो कहाँ यहाँ सिरानी चाहिँ कहाँ हो तपाईँको?
यो मजेत्र बर्खी। हजुर, मेरो यता
ए यता। आज श्रीमतीको लुगा मजेत्रो यसरी साथमा राखेर सुत्दै हुनुहुन्छ, कतिको याद आउँदैछ यतिखेर?
पुरा याद आउँदैछ सर मलाई, बोल्न पनि नसक्ने अवस्थामा छु, के गर्नु?
धेरै याद आइरहेछ, अलिकति
मेरो श्रीमतीको त्यति माया लाग्छ मलाई।
त्यति धेरै याद लाग्छ है।
हजुर,
म अलिकति यसलाई यसो गरेँ, यो झुल हटाएँ हामीले। आज तपाईँ श्रीमतीको लागि यति धेरै माया गर्नुहुन्छ, मजेत्रो साथमा बोकेर यसरी बस्नुभएको छ होइन? तपाईँ उठ्नु मिल्छ नि? अलि एकछिन उठ्नु त ल, उठेर कुरा गर्नु त ल। ल यता आउनु अलिकति, अलि यता बस्नु, यता बस्नु त, यहाँ बस्नु त। आज आफ्नो श्रीमतीको लागि सिरानीमा लुगा राखेर सुत्नुभयो, अरू केही छैन।
लुगा राखेर म सुतेको के छैन यहाँ। अब हामी बाबुछोरा यहाँ सुत्ने, श्रीमती त्यहाँ, आमा छोरी त्यहाँ सुत्थे,
आमा छोरा यता सुत्नुहुन्थ्यो।
आमा छोरी त्यहाँ सुत्थे, म बाबु छोरा यहाँ सुत्थ्यौँ हो। अनि यो सुतेर अनि जीवन कहानीका कुरा गर्थेँ म हो। लामो सपना देखेर यी नानीहरूको भविष्यका लागि कति कुरो गर्थेँ। कुनै दिन भेट भयो ओरो भने पनि भेटाउन त भेटिन्छ नै होला हो।
हो,
त्यतिखेर म उसको अगाडि म कसरी वर्णन गर्दो रहेछु तपाईँहरूलाई थाहा होला।
त्यसरी थाहा हुन्छ। तपाईँको श्रीमतीको लुगाहरू चाहिँ अरू कता कता राख्नुभएको छ?
ऊ त्यहाँ छन् सबै लुगा, उसैका लुगा छन्,
उयो त्यो त्यहाँ भएको जति सबै उहाँकै लुगा हो?
उसैका लुगा छन्। एउटा एउटा मेरा कता कति मिसिएका होलान्, नभए नानीका उसका उसैका धेर छन्, उसैका धेर छन्।
उसैका धेरै छ। मायाले सम्हालेर राखिदिनु भएको छ।
हो,
रिस उठ्दैन घरिघरि, ए मलाई त छोडेर गयो, म सबै फाल्छु यताउता गर्छु जस्तो लाग्दैन?
मलाई माया लाग्छ।
माया लाग्छ। तपाईँले त छोडेर गयो अनि माया गरेर हुन्छ अब।
अब के गर्नु, मनले मान्दैन सर, के गर्नु? कति सम्झिन्छु, किन गएस् नि जस्तो लाग्छ। कहाँको पुग्यो होला, कुन पापीले कहाँ लगेर बेच्यो कि, आपत दिएको छ कि, खाना पाइ कि पाइन कि, त्यस्तो लाग्छ सर मलाई।
अब तपाईँको श्रीमती यसरी हराइरहँदाखेरि यसरी रोइराख्नुपर्छ होइन? म पनि भाबेल भइरहेको छु यतिखेर, म तपाईँसँगै बसिरहेको छु।
हजुर, अनि मन आकुल लाग्छ, मनलाई सम्झने ठाउँ छैन, रातभरि निन्द्रा लाग्दैन, भोक लाग्दैन, तिर्खा मात्रै लाग्छ। भोक तिर्खा मेरो बुढी लु सबैलाई सोध्नु, यहाँ यति आइपुग्थ्यो, अहिले सुकेर छैन चिलिम।
स्लिम हुनुभयो अब, माथि नफर्किनु नि, खानुपर्छ।
त्यस्तो भएर सर मलाई।
छोरा त छ नि त, छोराको लागि पनि गर्नु पर्यो, छोरीको लागि गर्नु पर्यो।
छोरा त छ, छोरा खान बस्यो भने बाबा भोक लाग्यो भन्छ, अनि भोक लाग्यो भन्दाखेरि खाऊ न त बाबा खाऊ, अलिकति त खानुपर्छ, सासूलाई टेवा त राख्नुपर्छ। भुँडीमा भोक लाग्छ बाबा यता छिर्दैन, खान मन लाग्दैन भनेर भन्छ।
आज ती नयन आँखामा यसरी आँसु निकाल्दै हुनुहुन्छ, आँसु झार्दै हुनुहुन्छ। तपाईँको छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरीले के सन्देश पठाउनुहुन्छ नि?
मेरो छोरीलाई, मेरो छोरी थवका आमासँग फर्कियोस्, जस्तो थियो पहिले त्यस्तै व्यवहारले म राख्न सक्छु। मेरा बुढीलाई र मेरो छोरीलाई म राख्छु, किनकि मेरा छोराछोरी बालखा छन्, उसलाई समेटेर राखिदियोस्।
फर्किनु
म त्यही नै उदाहरण बुढीलाई स्वीकार।
बुढी स्वीकार्नुहुन्छ। जस्तै तपाईँको श्रीमतीलाई अर्कैले लिएर गयो भने नि,
अर्कैले लिएर गयो, म आउँदै आउँदिनँ, तँलाई म छोडेँ छोडेँ भन्यो भने मेरो छोरीले त मैले पाउँछु नि सर।
तपाईँ छोरी ल्याउनुहुन्छ।
म छोरी लिएर आउँछु। अनि मेरो नागरिकता पनि हराएको छ, मोबाइल पनि त मेरो भान्जाले दिएको मोबाइल हो, उसले खेलाउने, मैले मायाले नै अब उसलाई दिएको हो, खेलाओस्। मैले चलाएको र उसले चलाएको एउटै हो। बुढी मेरी उयो, उसलाई नदिए कसलाई दिनु, उयो मेरो संसार हो।
छोरीलाई यो भिडियो मार्फत तपाईँको छोरीलाई के सन्देश पठाउनुहुन्छ?
मेरो छोरीलाई झट्टै आओस्, मैले नखुवाएसम्म मेरो छोरीको भुँडी भरिँदैन थियो।
छोरीलाई
काँधमा उठ्थी, जस्तै गली थकी आओस्, आएर काखमा बस्थी, गालामा चुम्मा खान्थी, यता खान्थी, ठ्याम ठ्याम हिर्काउँथी, बाबा मलाई पनि माया गर्नु त भन्थी। अनि उसलाई पनि चुम्मा खायो दुईपट्टि गालामा, अनि मलाई पनि खान्थी। जहिले एक दिन मात्रै होइन, स्कुल जान्थी, स्कुलबाट आउँदाखेरि दादाभन्दा ऊ पहिले आउँथी, आएर झ्याप्पै समाउँथी, बाबा बाबा भन्दै आउँथी परदेखि। त्यो याद आउँछ मलाई। मेरो छोरी कस्तो लागेर आउँछ सर, म बाँचेको भन्दा मरेकै ठिक रहेछ जस्तो लाग्छ। कोही कोही बेला त फेरि छोरो सम्झिन्छु, छोरो फेरि विपद हुन्छ मेरो छोरो जस्तो लाग्छ। के गर्नु,
मर्नु पनि लाग्छ घरिघरि तपाईँ?
कहिलेकाहीँ त म बाँचेको अब सार रहेनछ यो संसारमा जस्तो लाग्छ।
छोरा र छोरीको लागि पनि बाँच्नुपर्छ नि त बुबा, होइन? श्रीमतीले छोडेर गए पनि त, वा छोडेर गयो कि वा बाटोमा अप्ठ्यारो भयो कि, एकिन त भएको छैन नि त, होइन?
के देखेको छैन अहिलेसम्म, यसले लगो उसले लगो, यता गई उता गई, मलाई केही थाहा छैन। यहाँ भान्जीले लोकेसन हेर्न जाँदाखेरि यो भिडियो उयो हेर्न जानुभयो भान्जीहरू, इलाकामा गएर हेर्दाखेरि दुर्गापुरबाट उहाँसम्म के अरे काँकरबिट्टासम्म गएको देखाएछ। म त त्यतिखेर मलाई सुगर छ, सुगरले पोको परेको थियो सर, हो, कहीँ हिँडडुल गर्न मेरो अवस्था थिएन। अनि उहाँ भान्जीहरूलाई मैले पठाएँ, छोरो अघि मैले देखाएँ नि छोरालाई, उहाँ भान्जीलाई मेरो बहिनीलाई पठाएँ। पठाउँदाखेरि भान्जीहरूले नि लोकेसन हेरेर आउनुभएको उहाँ सोध्नु होला। अनि चितवनमा ओर्लिए अरे, ओर्लिएर त्यहाँबाट अनिखेर पश्चिमपट्टि लागेर अनि जाँदा जाँदै अनि छल्ली ओरेर अनिखेर भान्जीहरूले अनि त्यहाँबाट अनि आउनुभएछ।
म एकछिनमा सोध्छु। अब तपाईँको छोरा त साथमा छ, छोरी साथमा छैन। आज ती छोरीको लागि पनि तपाईँ तडपिराख्नु भएको छ। अब तपाईँ आउँदै आउँदैन भने पनि छोरी राख्छु भनिराख्नु भएको छ, होइन? कतिपल्ट त यही दुलोबाट चाहिँ आउनुहुन्छ होला है, छोरी आउँदैछ भनेर है,
हो नि सर,
यही दुलोबाट हेर्नुहुन्छ होला है।
कस्तो लागेर आउँछ यो पापी मनले, के के सम्झिन्छु सम्झिन्छु सर, के आज मलाई के घानमा हालेर हिँडिस् नि जस्तो लाग्छ। मेरी बुढी पहिला जान्छे भन्ने मैले 10 मनमा मैले सपना पनि नसोचेको सर। उसको मन त्यस्तो रहेछ, झर्को फर्को गर्थे, हे यस्तो नि झर्किनु हुँदैन, ठुलो बोली गर्नु हुँदैन। हामी गरिब भए पनि सुख शान्तिले शान्त हिसाबले खायौँ पियौँ भने पनि त्यही हो सुख शान्ति। झर्किनु फर्किनु हुँदैन, बाँध्नु हुँदैन। हेर हामीहरू दुईवटा छोराछोरी दुई बुढाबुढी छौँ, चारजना, कहिले नराम्रो शब्द ननिकालौँ न हामीले भन्ने मेरो उद्देश्य त त्यही भन्थेँ, त्यही सम्झिन्थेँ म। नानीहरूको भविष्यको लागि पनि म कति उसलाई सम्झाउँथेँ, हेर तँभन्दा त अलि म बुढो पाको भएँ, कोही कोही बेला अब साह्रै बिरामी हुन्छु बा दैव दशाले चट्ट चुडाएर लगिदियो भने नानीहरू चाहिँ राम्रो सम्हाल्नु। आफू तैँले तेरा बुद्धिले नभ्याए मेरा आफन्त गोलटोल धेरै छन्, आफन्तमा गएर तैँले सरसल्लाह लिनु, सबैले कति सहयोग दिन्छु भनिरहेका छन्, गरी पनि राखेका छन्। यसो दुःख सुखमा दुख बिमार हुँदाखेरि हेरेका पनि थिए, हेर्छन् पनि, अझै पनि अलिअलि हेरिरहेका छन्। अहिले अब म अहिले भन्नुहुन्छ सुगरले म पोको परेको छु, केही कतै काम गर्न जान सक्थेँ भने पनि अब छोराले गर्दाखेरि अब जान म भ्याउँदिनँ। स्कुल पठाउनु पऱ्यो बाबुलाई, हो स्कुल पठाउनु पऱ्यो, उसलाई खुवाउनु पऱ्यो, टिफिन पठाइदिनु पऱ्यो, गएर गाडीमा उठाउनु पऱ्यो, गाडीमा अटोमा जान्छ, अटोमा आउँछ। त्यो पैसो अब भएको पैसो सबै उसले लिएर गई, अलिअलि कमाएको हो लिएर गई। अब त्यो नानीको त्यो गाडीमा गाडी भाडा मैले कहाँबाट तिर्नु, कसो गर्नु? रातभरि पीडा लाग्छ, निन्द्रा लाग्दैन, तिर्खा मात्रै लाग्छ, खरो मात्रै हुन्छ, खाउँ भात छिर्दैन, त्यस्तो हुन्छ सर। मलाई के गर्नु, अभागी रहेछु म।
आज यसरी तपाईँको श्रीमती सम्पर्कविहीन रहँदै गर्दाखेरि होइन, अब धेरै माया प्रेमको कुरा पनि भयो होला, जिन्दगीमा यस्तो गर्नुपर्छ भन्ने सल्लाह सुझाव पनि भएछ, तर आज
कति कति म खालि ऊ रिसाउँदाखेरि म कहिले पनि नरिसाउने, कहिले काहीँ चाहिँ भन्थेँ त खालि रिसाउने काम चाहिँ नगर्न गाउँ काली, किन रिसाउँछ? रिसाउने काम त छैन त यहाँ। कोदेखि रिसाउने, मदेखि रिसाउने कि छोराछोरीसँग रिसाउने कि हो? मैले रिस उठ्ने काम त मैले केही पनि गरेको छैन, तँलाई केही पिर बाधा पनि दिएको छैन, किन रिसाउने चाहिँ काम किन भन्थेँ म। कुनै दिन भेट भएछ, भेटिएछ भने हजुरहरूको साम म यो कुरो गर्नु उसँग बराबरी म सक्छु
झुट बोल्नुभएको होइन,
छुइनँ। तपाईँहरूलाई नदिएदेखि मेरो श्रीमतीको अब तपाईँहरू आएर मलाई यति सहयोग दिइराख्नु भएको छ, मेरा लागि हैँसे गरी दिइराख्नु भएको छ, तपाईँहरूलाई नदिए मैले को विधाता बोलाउनु फेरि रहनेखेर कसलाई दिनु? मैले
दिनुहुन्छ। अब
दिनु मैले बाध्य पऱ्यो।
श्रीमतीले कहाँनिर बस्नुभएको थियो?
म यहीँ बसिरहेको थिएँ, म यहाँ बसेको थिएँ, अनि छोरी यहाँ पुगेर बाबा बाई भनी
यहाँ बस्नुभएको थियो तपाईँ चाहिँ? छोरी कहाँ उभिनु भएको थियो?
यहाँ उसको मामु घर यहाँ आइपुगी,
छोरी उहाँ बास भएको ठाउँमा हो, यहाँनिर यहाँ हुनुहुन्थ्यो छोरी चाहिँ, यहाँ हुनुहुन्थ्यो?
यहाँनिर आइपुगेर बाबा बाई भने, बाई बाबा भने।
कता यता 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 फर्केर भन्नुभएको थियो?
म यतैपट्टि फर्केको थिएँ।
खै के भन्नु
छोरी अब छोरी र बुढी अब लागे बाटो, अनि छोरीले बाई भने, बाई बाबा भने, बाबा भरे आउनु ल भने, ल ल बाबा ल हुन्छ भनी, अनि आउँछ आउँछ छैन।
छैन है। यहाँनिर आइपुगेपछि यहाँनिर यो बासले हेर्दाखेरि जहिले पनि छोरी यहाँ उभिएको जस्तो, हात हलाइरहेको जस्तो देख्नुहुन्छ है।
याद आउँछ मलाई, बा यताबाट आउँछ कि, बा यताबाट आउँछ कि, बा यताबाट आउँछ कि, त्यस्तो याद आइरहेको छ। मेरो छोरी आइपुग्यो कि जस्तो कुनै नानीहरू बालबच्चा कराए चिच्याए भने, उसका दामलका चिच्याए भने मलाई छोरीकै याद आउँछ।
उसकै दमालको साथीहरू कुदेर आएर हेर्नुहुन्छ है।
आयो कि मेरो छोरी जस्तो लाग्छ,
कुनै काममा व्यस्त रहेर काम गरिरहँदाखेरि पनि सानो बच्चाहरूको अब त्यस्तो आवाज आयो भने चाहिँ तपाईँ जुरुक्कै उठेर हेर्नुहुन्छ।
कस्तो लागेर आउँछ। यताउता पलाकपुलिक हेर्छु, छैन मेरो छोरी, कस्तो त्यतिखेर भक्कनो फुटेर आउँछ सर मलाई।
आज तपाईँको छोरीले हेरिराख्नु भएको छ भिडियोमा, बोलाउनु न
बाबा त जहीँ भए पनि आइदिनु, तेरो मामुलाई लिएर आइज बाबा, तेरो बाबा यहाँ रोइराखेको छु, तेरो कल्पनाले म सताइरहेको छ तँलाई, हेर नानी बाबा कहाँ आइज बाबा, मामुलाई जाउँ घर भनेर लिएर आइज है नानी, मेरो बापु आइज है मेरो छोरी।
दाइ, नरुनु न दाइ, त्यसरी रोएर हुन्छ दाइ, नरुनु त दाइ, दाइ सम्हालिनु आफूलाई।
मैले नखुवाएसम्म मेरो छोरीको भुँडी भरिँदैन थियो कहिल्यै पनि। अनि कहिलेकाहीँ त भन्दै त, कहिलेकाहीँ त यसो छोरीलाई भात खुवान हौ, आफ्नै नानी हो त, अर्काको त होइन त भनेर खुवा न खुवा, मैले खुवाएको र तैँले खुवाएको एउटै त हो, खुवाइँदैन भने।
श्रीमतीले भन्नुहुन्थ्यो त्यस्तो?
अनि जहिले मैले नखुवाइकन उसको भुँडी नभरिने, जहीँ गल्ली थाकी आउँदाखेरि पनि झ्याप्पै आउने, अँगालो मार्ने, काखा सुत्ने, चुम्मा खाने, हिर्काउने, गालामा जगट्याउने, त्यस्तो गर्ने मेरो छोरीले। जलजली मलाई मेरो आँखामा आइदिन्छ।
आज आफ्नो छोरीलाई आफ्नो हातबाट त्यसरी खाना खुवाउनुहुन्थ्यो, पेट भराइदिनुहुन्थ्यो। आज तपाईँको हातबाट
ऊ भान्जीको दोकानमा छ, अन्त भान्जीको दोकान छ। दिनमा हामी मनिमुत्तो गरेर ल्याएर भए पनि त्यो छोराछोरीले के खान्छन्, कस्तो खान्छन्, दोकानमा जाँदाखेरि के किनेर दिन्थे। भान्जी हुनुहुन्छ मेरो भान्जी, उहाँहरूलाई सोध्नु होला। जहिले पनि दिनमा 2-3 खेप दोकानमा म गएँ भने पनि खान्थेँ, अनि पैसा माग्थेँ, अनि 10 रुपियाँ झिकेर दियो एकछिनमा। अनिखेर बाबा मलाई यस्तो खान मन लाग्यो, जाउँ न दोकानमा भन्थे। मेरो दुईवटा छोराछोरी त हुन्, अरू कसले खान्छ र, तपाईँको झिक्दै दिँदै गर्थे।
आज ती छोरीले खाएको छ कि खाएको छैन, भोक
खाएको छ कि छैन कि, कसले दियो मेरो बाबुलाई, कसले खुवाउँदैछ, कति सम्झिने हो मेरी छोरीले मेरो बाबा कहिले भेट्नु भनेर सम्झेकी छ मेरी छोरीले।
खुवाएको छैन कि,
पक्का पनि मलाई कदापि मेरो छोरीले मलाई बिर्सिदिन। उसको मामुले बिर्सियो भने पनि मेरो छोरीले मलाई कहिल्यै बिर्सिदिन।
त्यति माया गर्नुहुन्थ्यो छोराले छोरीले।
त्यति माया उनले पनि गर्थे, मैले पनि त्यति माया मेरो छोरीको बारेमा, मेरो दुईवटा छोराछोरीको बारेमा मैले नि कति सङ्घर्ष गरेर ल्याएको।
आज छोरी यहीँ आएर बाई बाबा भनेर जानुभएको ठाउँ यही छ, ताजै छ, आलो घाउ छ। आफ्नो छोरीले बाबा बाई भनेर हात हलाएका ती नयन अम्लाहरू अनि कलिलो हातहरूले जुन कलिलो बच्चाले आज 8 वर्षको बच्चाले आफ्नो बाबालाई बाई भनेर हात हलाएको ठाउँमा आज यहाँ बाबा बसेर अझै पनि छोरीको लागि पटक पटक आफ्नो आँसु झारिराख्नु बाहेक अरू केही सिप चलेको छैन। दर्शक पनि यो भिडियो कहाँदेखि तपाईँहरू हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो चाहिँ उहाँको श्रीमती र छोरी सम्पर्कविहीन हुनुभएको छ उहाँसम्म पुगोस्, ताकि उहाँहरू तत्काल उहाँको श्रीमानलाई फोन गरोस्। यत्तिका दिनसम्म त भइसक्यो, अब हामी कसरी मुख देखाउनु, कसरी फोन गर्नु भनेर अप्ठ्यारो लागिरहेछ भने यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, त्यहाँ कल गर्नु सक्नुहुनेछ। र तपाईँहरू के कारणले यसरी घर छोडेर जानुपर्ने भयो, के कारणले बाध्य हुनुभयो बाहिर बस्नुपर्ने, आफ्नो श्रीमानलाई छोडेर जानुपर्ने, यी यावत कुराहरू पनि हामी बसेर पनि त कुरा गर्न सकिन्छ। यहाँ वाडा छ, वार्डमा हरेक न्यायालयहरू छ, त्यसमा पनि त तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ। यसरी चट्टै घर छोडेर हिँड्नुपर्ने किन यो अवस्था आयो, यी यावत कुराहरू सम्पर्कमा आउनु होला एकचोटि, जसरी के गरेर हुनु सक्नुहुन्छ। अब र अर्को कुरा, तपाईँ कति दिन लुकेर बस्नुहुन्छ? प्रहरी प्रशासनले पनि तपाईँलाई खोजिरहेछ र सामाजिक सञ्जालबाट पनि तपाईँलाई खोजी भइरहेको छ।